धेरै ठाउँहरूमा चाहिँ नि सडकमा चाहिँ खाल्टाखुल्टीहरू छन्,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पहिरो आएको छ, त्यो पहिरो चाहिँ पन्छाइएको छैन। अब सुरु भयो चाडपर्व त, हामीले टिकट त यसपाला चाहिँ अगाडिदेखि नै घटस्थापनाभन्दा 15 दिन अगाडिदेखि नै यसलाई चाहिँ एनाउन्स गर्नुहोस् टिकटको भनेर भनिसकेका छौँ। किनभने सहजीकरणको लागि उहाँहरूले क्यालेन्डरै चाहिँ निकाल्नु पऱ्यो भनेर भनिसकेका हो। म गृह मन्त्रालय गृह सचिव हुँदाखेरि नै यो कुराहरू हाम्रो चाहिँ गृहमन्त्रीज्यूको उपस्थितिमै भएको कुराहरू हो। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध के छ भन्दाखेरि सडकका खाल्टाखुल्टीहरू र पहिरो पन्छाउने काम र यातायात सहजीकरणको लागि यातायात व्यवसायीसँग चाहिँ मिलेर पब्लिकलाई चाहिँ कसरी चाहिँ त्यो उपभोक्तालाई चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यातायात मन्त्रालयले अथवा यातायात व्यवस्था विभागले भौतिक योजना सचिवज्यूले त्यसलाई लिड गर्नुहुन्छ, यहाँले गरिदिनु पर्यो। अब चाहिँ खाल्टाखुल्टी भयो, गाडी एक्सिडेन्ट भयो, त्यसपछि पहिरोको कारणले चाहिँ नि गाडी चाहिँ समयमा टाइम चाहिँ पुग्न सकिएन भनेदेखि त्यो उपभोक्तालाई चाहिँ मार पर्छ। त्यो हिसाबले यहाँ सडक विभागको महानिर्देशकज्यू हुनुहुन्छ, भौतिक योजना सचिवज्यूलाई मेरो चाहिँ अनुरोध, यसलाई निर्देशन भने पनि भन्नुहोस्, अनुरोध भने पनि जसरी स्वीकार गर्नुहुन्छ यो चाहिँ नि काम अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै अब गुणस्तर या खाद्य र प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ, विगतमा पनि यस्तो कुराहरू भइरहेको हो। फेरि कस्तो छ भन्दाखेरि जब चाडपर्व सुरु भयो, त्यो समयमा चाहिँ नि बजारमा अहिले भने जस्तै मूल्य वृद्धि सुरु हुन्छ, मिसावट सुरु हुन्छ। त्यो सामानलाई थाहा हुँदैन कि दसैँ आयो कि तिहार आयो भन्ने, त्यो सामानलाई थाहा हुँदैन, त्यो साडी पसले साडीलाई थाहा हुँदैन, त्यो चामललाई थाहा हुँदैन। तर त्यो बेलामा भाडा वृद्धि गर्नुपर्छ भन्ने त्यो चाहिँ नि छिटो समयमा पैसा कमाउने खालका व्यापारीलाई थाहा हुन्छ। यहाँ सिडिओ साहबहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले उपत्यकाको मात्रै होइन, आज मिडियाका साथीहरू हुन्छ, 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीले यो कुरा सुनिराख्नु भएको छ, गृह मन्त्रालयले पनि यसलाई मिटिङ गर्ला। तपाईँहरूले प्रत्येक जिल्लामा चाहिँ नि स्थानीय निकायसँग समन्वय गर्नुपर्छ, सिज फाइन, समन्वय गरेर एक्सन प्लान बनाउनुहोस्, बजार अनुगमनको एक्सन प्लान बनाउनुहोस्। कुनै पनि बहानामा मिसावट र क्वालिटी नभएको सामान सप्लाई गर्ने र मूल्य वृद्धि गर्ने कुनै पनि हिसाबमा टोलरेट हुँदैन। तपाईँले कानुनको दायरामा ल्याउनु पर्यो। हामीसँग कालो बजार यहीँ छ, तपाईँले एक्सनमा उत्रिनुहोस् र तपाईँले काम गर्नुहोस्। सबै व्यापारीहरू, सबै चाहिँ नि व्यवसायीहरू चाहिँ बेइमानी हुँदैनन्, यो हामीलाई थाहा छ नि। केही मान्छेले गर्दाखेरि त्यो व्यवसायलाई बदनाम गर्न खोजिन्छ, त्यस्ता बेइमान गर्ने मान्छेहरूलाई सरकारले पनि छोड्दैन र व्यवसायिक छाता सङ्गठनले पनि त्यो छोड्नु हुँदैन र त्यस्तालाई चाहिँ नि हामीले कारवाहीको दायरामा ल्याउनुपर्छ। र त्यो कारवाही गर्ने सन्दर्भमा, छानबिन गर्ने सन्दर्भमा तपाईँहरूलाई कुनै खालको प्रेसर भयो भने एज ए गार्जेन तपाईँहरूले मलाई भन्नु होला, तपाईँ डराउनु पर्दैन। तपाईँहरूले चाहिँ जनतालाई सुशासन गर्ने सन्दर्भमा not only बजार अनुगमन, अरू सुशासन गर्ने सन्दर्भमा अपराधको नियन्त्रण गर्ने कुराहरू होस्, अरू चाहिँ तपाईँको चाहिँ बजार अनुगमनको सन्दर्भमा चाहिँ कहिलेकाहीँ त्यो पसलभित्र पस्नै नदिने, कसैको मान्छे भयो भने चाहिँ प्रेसर गराउने, अनि एक दिन लगाएर थुन्यो दोस्रो दिन छुटाउने, त्यस्तो खालको कुरा चाहिँ नि कुनै पनि हिसाबमा टोलरेट हुँदैन। म मिडियाको सामु भन्न चाहन्छु, यो कुनै हिसाबमा टोलरेट हुँदैन। यस्तो खालको चाडपर्व र यो खालको स्थितिमा, नेपालको यो खालको स्थितिमा, किनभने सबै हिसाबमा चाहिँ जनताहरू चाहिँ अहिले प्रताडित भएको अवस्थामा चाहिँ भाडा बढाउने, मूल्य वृद्धि गर्ने, मिसावट गर्ने, यो चाहिँ टोलरेट हुँदैन। तपाईँहरूले प्रत्येक पसल पसलमा गएर तपाईँले अनुगमन गर्नुहोस् र सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले इन्टिग्रेटेड मार्केटको चाहिँ मोनिटर गर्ने कामहरू गर्नु पर्यो र पर्फर्मेन्स चाहिँ तपाईँहरूले कतिजनालाई कारवाही गर्नु हो त्यो कुरा म हेर्न चाहन्छु। के बदमासी गरेर कतिजनालाई तपाईँले कारवाही गर्नुभयो र बजार अनुगमन अथवा अरूमा चाहिँ नि तपाईँले एक्सनमा उत्रिनु भयो, त्यहाँनिर तपाईँको पर्फर्मेन्स हुन्छ। अब सधैँभरि चाहिँ नि जागिर खाने, आउने, अनि त्यसपछि चाहिँ नि झोला बोकेर हिँड्ने, नेताका घरमा धाउने, यो सिस्टम चाहिँ तपाईँले तोडिदिनुहोस्।